भनेर बाबुदेव गौतम चाहिँ गठबन्धन नेकपा एमालेबाट चुनाव लड्नुभयो। 18,000 भोट नेपाली काङ्ग्रेसले दिएर 4,000को फरकमा ऊ चुनाव चाहिँ बर्दियाबाट चाहिँ चुनाव हार्यो। मैले भन्नु खोजेको कुरा के हो भने ओख्रिनीको सम्पूर्ण दुई पार्टीको साथीहरूलाई यो तरिकाको चाहिँ नहोस् है। है कान्छाराम 27,000 फरकमा छ भनेर तपाईँहरू त्यो भरमा नपर्नुहोस्। तपाईँहरू म के अनुरोध गर्छु भने हामी दुवैजनालाई तपाईँहरूले भर्खर तिहार सिद्धिएछ, तपाईँहरू अझै 4-5 दिन आराम गर्नुहोस्। तपाईँहरू 25 गतेबाट हामी 2 गतेसम्म हामीले प्रचार गर्नु पाइन्छ। 2 गतेसम्म लागि अथवा 1 गतेसम्म लागि तपाईँहरू घर घर टोल टोलमा गएर यो गठबन्धनलाई नेपाली काङ्ग्रेस गठबन्धन तर्फमा चाहिँ पुर्ण बहादुर तामाङ कान्छारामलाई र क प्रदेशको उम्मेदार तारानारायण श्रेष्ठलाई गोलो आकारभित्र हँसिया हथौडामा भोट हालिदिनुपर्छ भने तपाईँहरू 10 दिन खटिदिनुहोस्। तपाईँहरू यो ओख्रेलीवासीहरूलाई मैले त्यो अनुरोध गरेँ। अर्को अनुरोध के गर्छु भने तपाईँहरूसँग यहाँ गठबन्धन अर्को छ रे भनेर मेरो तपाईँहरू नेपाली काङ्ग्रेस साथीहरूलाई भन्छु म यो कुरा। तपाईँहरूलाई फकाउन आउँदैछ मान्छेहरू समाजवादीबाट कलम चिन्ह ल्याएर, ए काङ्ग्रेस साथीहरू भोट कान्छारामलाई हो, तर गठबन्धन तर्फबाट म कलम चिन्हमा रमेश बस्नेत हो भनेर नेपाली काङ्ग्रेस सभापतिज्यूलाई कुनै नेपाली काङ्ग्रेस साथीहरूलाई यस्तो भरम परेर भोट माग्न आयो भने त्यस्ता साथीहरूले गाउँ पस्न नदिनुहोस्। हाम्रो गठबन्धनको तर्फबाट एकलौटी तरिकामा क प्रदेशमा हाम्रो तारानारायण श्रेष्ठ ऊ त्यो गोलो आकारको चाहिँ हँसिया हथौडा बेला चिन्हको उहाँ उम्मेदवार हुनुहुन्छ, रुख चिन्हबाट म छ। कुनै त्यस्तो गलत ढङ्गको व्यक्तिहरू तपाईँहरू घर आँगनमा आउनुभयो भने त्यसलाई व्यवस्था गरेर त्यही बाटो फर्काइदिनुहोस्, त्यसको जिम्मेवारी म लिन्छु। फटा काम गर्ने, गाउँमा चाहिँ आएर चाहिँ यो हल्ला गर्ने, त्यो काम गर्ने।